स्याउ भन्ने चिज यस्तो हो कि भाइ, यो त मान्छेले नबुझेर हो होइन। यसमा चाहिँ अब एउटा भिटामिन ए पाइन्छ पर्याप्त मात्रामा, पहिलो कुरा। दोस्रो कुरा चाहिँ यसले चाहिँ शरीरमा पानीको मात्रालाई भरपुर गर्छ के, ग्राउन्ड एप्पल भन्छ कि अङ्ग्रेजीमा चाहिँ होइन। हाम्रो यसको यो पहाडे भाषा भनौँ, हाम्रो नेपालीमा चाहिँ खास चाहिँ यो भुइँ स्याउ होइन, ग्राउन्ड एप्पल। त्यो चाहिँ अलिकति इङ्ग्लिस पढेका ओरेका अलिक विद्वानहरूले चाहिँ भन्ने शब्द ग्राउन्ड एप्पल, हाम्रो लागि चाहिँ यो भुइँ स्याउ हो। हेर न तल कस्तो गाँडै गाँड लागेर फल्छ नि त हौ। यो त एकदम शीतल शीतल हुन्छ यस्तो गर्मीमा खानलाई होइन। अब फेरि रोप्नलाई यसको यो कलिलो कलिलो यो रातो भाग देखिँदैछ नि, यो एकदम यसको बिउ हो यो होइन। यो बिउ पनि अलिक सुकाएर ओइलाएर खाने हो भने झनै मिठो हुन्छ नि त हौ यो त। यस्तो चिज यहाँ चाहिँ अब जनताहरूले बुझेका छैनन् होइन, त्यत्तिकै खेर गइरहेको छ। यो त यहाँ त बाख्राले पनि खाँदैन हौ, मान्छेको त पुरै छोडिदिउँ न। मैले चाहिँ अब यस्तै यस्तै टाढाबाट भाइहरू अथवा चाहिँ दाजुहरू काठमाडौँहरू भयो उता चाहिँ तराई बेल्टतिरबाट आउँदाखेरि उहाँहरूलाई यसो चखाउँ भनेर चाहिँ यो सुरक्षित गरेर राखेको के, नत्र यो आसन रहने चिजै होइन, यो उहिल्यै सिद्धिसक्थ्यो नि त।
वाह, धन्यवाद, कस्तो खुसीको कुरा हाम्रो लागि।
अब यसलाई हुन त कोदालोले खन्नुपर्ने हो होइन, तर यो के भन्छ यसलाई, चाबेल
साबेल।
साबेल के अरे यो चाहिँ नै मुख बिनाको जिब्रो कालो चाबेल त काठमाडौँमा हो त्यो त। स्याबेल के स्याबेल, योलाई चाहिँ हामी फेरि पहाडहरू चाहिँ यसलाई बेल्चा भन्छौँ क्या खास चाहिँ हामीले चिन्ने कुरा चाहिँ साबेल भनेको के हो के हो। यसले पनि भर्खरै उक्कायो नि त हो, अलिकति चाहिँ नि बल चाहिँ प्रयोग गर्नु पर्यो भाइ, कोदालोभन्दा अलिकति केही बढी नै पर्छ यसलाई होइन। कोदालो चाहिँ भनेको हातले मात्रै त्यसलाई बल लगाउने हो, यसलाई चाहिँ खुट्टासहित प्रयोग गर्नु पर्यो कि अलिकति, त्यो चाहिँ खुट्टा पनि कसरत भयो नि त होइन र, फाइदै छ। ल ठिक छ, यस्तै छ है।